ल, आज हामी नेपाली शेयर बजारको अहिलेको अवस्थालाई अलिक गहिरिएर हेरौँ है, खास गरी एक सतर्क लगानीकर्ताको दृष्टिकोणबाट, ताकि बजारको हरेक चाल पछाडिको अर्थ बुझ्न सकियोस्। बजारमा थोरै हरियो देखिने बित्तिकै लगानीकर्ताको मनमा खेल्ने मुख्य प्रश्न नै यही हो, के यो साँच्चै सुधारको संकेत हो वा बजारले हामीलाई फेरि अलमल्याउन मात्रै खोज्दैछ? आउनुहोस्, यसैको गहिराईमा पुगेर सत्यतथ्य के हो त्यो खोज्ने प्रयास गरौँ।
सबैभन्दा पहिले बजारको तत्कालको गतिविधिबाटै सुरु गरौँ। यो सामान्य जस्तो देखिने वृद्धिको पछाडि कस्तो कथा लुकेको छ र यसले हामीलाई के संकेत दिइरहेको छ, त्यसमै केन्द्रित बनौँ।
हो, 4 दिन लगातार घटेपछि बजारमा यो सानो सकारात्मक चाल पक्कै पनि देखिएको छ, जसले धेरैको ध्यान तानेको पनि छ। तर के यति सानो अङ्कको भरमा उत्साहित भइहाल्ने बेला हो त, वा हामीले अझ गहिरो विश्लेषण गर्नुपर्छ?
अब यो अङ्कले चाहिँ अर्कै कथा भन्छ। बजार थोरै बढेको त छ, तर कारोबार रकम अर्थात् भोल्युम हेर्नुहोस् त, एकदमै कम छ, केवल 5.27 अर्ब। यसले के देखाउँछ भने बजारको यो वृद्धिलाई बलियो खरिदकर्ताको साथ छैन।
हो, कम भोल्युमको सीधा अर्थ के हो भने ठूला र संस्थागत लगानीकर्ताहरू अहिले पनि ढुक्क भएर बजारमा आएका छैनन्। उनीहरू बजारको दिशा स्पष्ट नभएसम्म पैसा लगानी गर्न डराइरहेका छन्, जसले यो सुधारको जग निकै कमजोर रहेको प्रष्ट पार्छ।
ल, अब अलिकति प्राविधिक पाटोतिर लागौं। चार्टको भाषा बुझ्ने प्रयास गरौँ न। यसले लगानीकर्ताको मनोविज्ञानबारे के बताइरहेको छ, त्यो पत्ता लगाउने कोसिस गरौँ।
प्राविधिक विश्लेषणमा दुईटा शब्द एकदमै महत्त्वपूर्ण हुन्छन्, सपोर्ट र रेजिस्टेन्स। सरल भाषामा भन्नुपर्दा सपोर्ट भनेको त्यो क्षेत्र हो जहाँ खरिदकर्ताहरू सक्रिय हुन्छन् र मूल्यलाई तल झर्नबाट रोक्छन्। अनि रेजिस्टेन्स भनेको चाहिँ त्यो पर्खाल हो जहाँ विक्रेताहरू हावी हुन्छन् र मूल्यलाई माथि जान दिँदैनन्।
यहाँ केही महत्त्वपूर्ण अङ्कहरू छन् जुनमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। बजारलाई माथि जानेका लागि लगभग 2879को पहिलो बाधा पार गर्नुपर्ने देखिन्छ र यदि बजार फेरि तल झर्यो भने 2769को स्तरले पहिलो टेवा दिन सक्छ।
इन्डेक्स थोरै बढे पनि चार्टका संकेतहरूले चाहिँ अलि फरक कुरा भनिरहेका छन्। बजारमा बनेको क्यान्डलले क्रेता र विक्रेता दुवै अलमलमा परेको देखाउँछ। अझ महत्त्वपूर्ण कुरा, बजारले अघिल्लो उच्च बिन्दुलाई पार गर्न सकेको छैन, जसलाई लोअर हाई भनिन्छ। यसले बिक्रीको चाप अझै पनि कायम रहेको संकेत गर्छ।
अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि चार्टले कमजोरी देखाइरहेको छ भने यसको पछाडि के कस्ता बृहत आर्थिक कारणहरू छन् त? ल, अब प्राविधिक विश्लेषणबाट बाहिर निस्केर समग्र अर्थतन्त्रको अवस्थालाई निहालौं।
बजारको उतार चढावको असर शेयर बजारमा मात्रै सीमित रहँदैन। यसको प्रभाव वास्तविक अर्थतन्त्रमा पनि देखिन थालिसकेको छ र यसको एउटा बलियो प्रमाण हो सरकारी राजस्व सङ्कलनको तथ्याङ्क।
र यो अङ्क हेर्नुहोस् त, साँच्चै गम्भीर छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा सरकारले शेयर कारोबारबाट उठाउने पुँजीगत लाभ करमा 36% भन्दा धेरैले गिरावट आएको छ। यसले बजारको सुस्तताले राष्ट्रिय ढुकुटीमा कति प्रत्यक्ष असर पारेको छ भन्ने स्पष्ट देखाउँछ।
अब यो राजस्व किन घट्यो त? यसको जवाफ एकदमै सिधा छ, लगानीकर्तामा आत्मविश्वासको कमी। उनीहरू कि त घाटामा छन् कि थोरै नाफा भए पनि बजारको अनिश्चितताले गर्दा बेच्न र नयाँ लगानी थप्न डराइरहेका छन्।
अब कुरा गरौँ अर्थतन्त्र र लगानीकर्ताको भावनाको मुख्य चालक अर्थात् निजी क्षेत्रको। किनभने जबसम्म निजी क्षेत्रमा आत्मविश्वास फर्किँदैन, बजारले दिगो रूपमा गति लिन लगभग असम्भव नै हुन्छ।
यो चार्टले निजी क्षेत्र कति महत्त्वपूर्ण छ भन्ने कुरा प्रष्टै देखाउँछ। देशको अर्थतन्त्रमा 81% र रोजगारीमा 86% हिस्सा ओगटेको निजी क्षेत्रको आत्मविश्वास घट्नु भनेको समग्र अर्थतन्त्रकै लागि खतराको घन्टी हो।
यो कुनै सामान्य भनाइ होइन। देशका सबैभन्दा ठूला 3 व्यावसायिक संगठनहरूले नै एकै स्वरमा यस्तो चेतावनी दिनुले अवस्था कति गम्भीर छ भन्ने बुझ्न सकिन्छ। उनीहरूले लगानीको वातावरण बिग्रदै गएकोमा गहिरो चिन्ता व्यक्त गरेका छन्।
त्यसो भए उनीहरूका मुख्य चिन्ताहरू के के रहेछन् त? खास गरी अस्थिर नीति, प्रशासनिक झन्झट र अनुमान गर्न नसकिने कानूनी प्रणालीले लगानीकर्ताको मनोबल कमजोर बनाएको र नयाँ लगानीलाई निरुत्साहित गरेको उनीहरूको भनाइ छ।
ल, यति सबै प्राविधिक र आर्थिक पक्षको विश्लेषणपछि अबको बाटो के त? आउनुहोस्, आगामी दिनहरूमा एक लगानीकर्ताको रूपमा के कस्ता संकेतहरूलाई ध्यान दिएर हेर्नुपर्छ भन्ने बारे एउटा स्पष्ट सारांश निकालौं।
त्यसैले बजारमा साँच्चैको सुधार आयो भनेर ढुक्क हुनका लागि हामीले यी तीनवटा कुरामा विशेष नजर राख्नुपर्छ। पहिलो, नेप्सेले लगभग 2880देखि 2900को त्यो महत्त्वपूर्ण रेजिस्टेन्स क्षेत्रलाई बलियो कारोबारका साथ पार गर्नुपर्छ। दोस्रो, कारोबार रकममा निरन्तर र उल्लेख्य वृद्धि देखिनुपर्छ। र तेस्रो, जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ, निजी क्षेत्रको विश्वास फर्किनै पर्छ।
र अन्त्यमा यो एउटा महत्त्वपूर्ण प्रश्नमा सोच्न छोड्दैछु। प्राविधिक संकेतहरू क्षणिक हुन सक्छन्, तर जबसम्म अर्थतन्त्रको मेरुदण्ड मानिने निजी क्षेत्र र आम लगानीकर्तामा आत्मविश्वासको बलियो जग बन्दैन, के बजारको कुनै पनि वृद्धि दिगो हुन सक्छ त? यो प्रश्नको जवाफले नै बजारको भविष्यको दिशा निर्धारण गर्नेछ।